सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो श्री ओम प्रभु, परम गुरु, परम गुरु, परम गुरु। सर्वप्रथम त म फेसबुकका स्टाफहरू र फ्यामिली मेम्बरहरूलाई दिन चाहन्छु, किनकि मलाई सधैँ अपर्च्युनिटी दिनुभएको छ। र आजको topic Supreme God serial number 22 Nepali, नेपालीमा छ। र यसमा म आज के भन्दैछु भने दशौं छोरा जुन वासिष्ठ फेरि रिइन्कार्नेसन भयो उहाँको, र वासिष्ठको छोरा शक्ति भयो, शक्ति भएर पराशर भयो, पराशरपछि वेद व्यास भयो, र वेद व्यासपछि चाहिँ महाभारतको युद्ध भएको छ। राजा भरतको र भारद्वाज ऋषि र कुलदेवता आलमदेवी र कुराहरू म यहाँको सामुन्ने राख्न चाहन्छु। र यसमा के छ भन्दाखेरि वेद व्यासको चारवटा छोरा भए, पाण्डु, धृतराष्ट्र, विदुर र सुखदेव। पाण्डुको पाँचवटा छोरा भए, युधिष्ठिर, भीम, अर्जुन, नकुल एन्ड सहदेव। र यो लडाइँमा कौरवको 100 जना छोराहरू र पाण्डुको 5 जना भनेपछि यो कुरा प्रष्ट भयो। मैले पहिले पनि यहाँहरूको सामुन्ने यो मेरो किताब सुप्रिम गडको किताब मैले यहाँहरूको सामने भनिसकेको छु। 54 पेजदेखि लिएर 64 पेजसम्म वेद व्यास नेपालमा जन्मेको भन्ने प्रमाणित छ। मैले मात्रै होइन, धेरैले भनेको छन्। र वेदव्यासकै छोराहरूको लडाइँलाई पाण्डव र कौरवको लडाइँ भन्दछौँ। यसबाट के प्रमाणित हुन्छ भने महाभारत पनि यो लडाइँ नेपालमै भएको भन्ने प्रमाणित हुन्छ। के भन्छन् भने हस्तिनापुर अरू कुरा भन्छन्, तर त्यो बेलामा भरत राजा हुँदाखेरि भरतको राज्यमा यो पुरै अहिलेको इन्डिया पुरै आउँदछ, अफगानिस्तान पनि आउँछ र धेरै मुलुकहरू आउँछन्। यसैले त्यो बेला भरत भनेकै नेपालकै राजा हो। यसैले यो कुरामा कसरी म यहाँ भन्न चाहन्छु भने अब वेद व्यासले यो महाभारत थियो, उहाँले जया भन्ने एउटा जुन लेख्नुभयो, 90,000 श्लोक लेख्नुभयो, त्यसको नाम जया थियो। अर्को एउटा उहाँकै चेलो ऋषि सुत भन्ने व्रत जान्ने भएर त्यो जयालाई भरत राख्यो। किन राख्यो भन्दाखेरि भरतको राजाको ठुलो नाम थियो भने अर्को कुरा के आयो भन्दाखेरि अर्को जान्ने चेला वैशम्पायन भन्नेले महाभारत लेख भनेर लेख्यो, तर अर्थ 90,000 श्लोक नै हो। भनेको मतलब यसरी जया, भरत अनि महाभारत भएर यो आएको हो। त यो लेखेको चाहिँ उहाँले नै हो, वेद व्यासले लेख्नुभएको हो। यसैले यसरी हामीले बुझ्नुपर्छ, वेद व्यासले लेख्नुभएको जया हो 90,000 श्लोक, सुतले लेखेको भरत हो, अर्को जान्नेले चाहिँ के त वैशम्पायनले महाभारत भनेर लेखिदियो। अझ बढी चाकरी गर्यो उसले चाहिँ खुसी बनाउनको लागि। यस्तो किसिमको कुराहरू छ। र हामीहरूले अब भरत कहाँ जन्मे, स्याङ्जा डिस्ट्रिक्टमा छ अहिले पनि, अब तपाईँहरूले सबैले गण्डकी महात्म्यमा पेज नम्बर 5 मा हेर्न सक्नुहुन्छ र अरूमा पनि हेर्नुहोस्। यसैले यो ब्रह्माको छोरा भनेको अङ्गिरा, अङ्गिराको छोरा बृहस्पति, बृहस्पतिको छोरा हो भारद्वाज। अब भारद्वाज अब के छ भन्दाखेरि राजा भरतको बुवा र मदर शकुन्तला र भरतको 9वटा छोराछोरी भए पनि, तीनटा परिवार भए पनि कुनै पनि राज्य गर्ने उहाँको चाहिँ त्यो सन्तानमा त कोही थिएनन्। त्यसैले राजा भरतले भारद्वाज ऋषिलाई एउटा उहाँले चाहिँ अडप्टेड गोद लिएर त्यसपछि उहाँलाई राज्य दिनुभयो। र त्यो भारद्वाजले पनि फेरि आफ्नो एउटा भिमान्य भन्ने छोरालाई ह्यान्डओभर गर्नुभयो। यसैले यो कुराहरू हामीले छर्लङ्ग बुझ्नु पर्दछ कि भरतखण्डे, उत्तराखण्ड, भरतखण्ड, हिमवत खण्ड भन्ने छन्। जुन खण्ड छ, खण्ड होइन, खाँड हो। र यसमा चाहिँ त्यो खाँडबाट के भयो त भन्दाखेरि खाँडा देवी भन्ने पनि छ नेपालमा। र अहिले हामीले के त खाँडो जगाउने भन्ने कुरा पनि छ। खाँडो जगाएको कसरी जगाउने, किन जगाउने भन्दाखेरि त्यो हाम्रो देवी आलम देवी हो। आलम देवी भनेको के भन्दाखेरि पुरै यो महाकालीको शक्ति भयो। हाम्रो बिहा व्रतबन्धदेखि लिएर, सरी, डिस्टर्ब भयो। र यसरी आलम देवी, यो रक्तबीजहरू जति पनि थिए, सुण्ड मुसुण्डहरू जति पनि थिए, अब दानवहरूलाई जित्नको लागि सबै शक्ति देवी महाकालीले सबैको शक्ति एकीकृत गरेर अनि डेमनलाई, राक्षसहरूलाई हराएको। यसैले यसको ठुलो इतिहास छ आलम देवीको। आलम देवी धेरै शक्तिवान। यसैले अहिले हामीहरूको यो खाँड, शाह र शाही र अरू पनि होलान्, उहाँहरूको पनि कुल देवता जसको भारद्वाज छ, भारद्वाज जसको चाहिँ गोत्र छ, त्यो सबै आलम देवीमा पूजा गर्छन्। यसैले यहाँनिर के छ भन्दाखेरि आलम देवीमा कसले पूजा गर्छ भन्ने धेरै कुराहरू यहाँ आइरहेको छ। जस्तो कि पुजारी मगर हुन्छ। मगर किन भयो त भन्ने कुराहरू छ। मैले देखेको अनुसार, बुझेको अनुसार मैले के पाएको छु भने खाँडहरूको चार भाइ छोराहरू थिए। चार भाइमा त्यहाँ सुँगुर पूजा गर्नुपर्ने मौलामा, आलम देवीमा, र त्यसमा चाहिँ जेठो छोराले पनि म गर्दिनँ भन्यो पूजा, माइलोले पनि गर्दिनँ भन्यो, साइलोले पनि गर्दिनँ भन्यो। कान्छो चाहिँ भाइ अलि सोझो टाइपको, लठ्याप्रो लठ्याप्रो रहेछ, उसले भन्छ म गर्छु भन्यो। त्यो सुँगुरको पूजा म गर्छु भनेपछि अनि मगर। त्यसै भएको हुनाले मैले बुझेअनुसार मगरको सन्तान खाँड होइन कि, खाँड शाह होइन कि, शाही पनि होइन कि, यो खाँडको सन्तान हो, कान्छो भाइको सन्तान हो मगरहरू। तिनीहरूले सुँगुर काट्छन् पनि, सुँगुर खान्छन् पनि, ती पनि खाँडै हुन् भन्ने कुराहरू मैले चाहिँ बुझेको छु। जबकि अहिलेको इतिहासमा चित्तौडगढबाट आएको भन्ने कुरा म पत्याउँदिनँ। किन पत्याउँदिनँ भन्दाखेरि अब मैले त किताबमै लेखिसकेँ, संसारको सृष्टि नै नेपालबाट भएको छ, बिन्दु पनि नेपालमा छ, शून्य पनि नेपालमै छ।
स्वयम्भूनाथ पनि नेपालमा छ, मुक्तिनाथ यहीँ नै छ, पशुपतिनाथ यहीँ छ, महाकाली यहीँ छ, महालक्ष्मी यहीँ छ, भएभरको जम्मै देवी देवता यहीँ नै छ, अहिले पनि यहीँ छ। त्यसै कारणले त्यो बेलामा त यो पुरै भारतवर्ष भरत राजाको, स्याङ्जाको, यहीँ हाम्रो भरतपुरको चाहिँ संसारभरि नै त्यो पुरा एक किसिमको सम्राटै थियो उहाँको चाहिँ। यो अहिलेको इन्डियाको जम्मै, त्यो बेलामा इन्डिया भन्ने कहाँ थियो र? यो जम्मै नेपालकै थियो यो त जम्मै। त्यसैले यो पनि यो कलियुगको कुरा गर्दै छैन म, यो द्वापर युगको कुरा गर्दैछु, त्रेतायुगको कुरा गर्दैछु म, सत्ययुगको कुरा गर्दैछु। यो त अस्ति भर्खर हो। इन्डिया भन्ने कुरा त प्रमाणित भएको त अहिले खास कहिले भन्दाखेरि 1947, अस्ति भर्खरको कुरा हो। यसैले चाहिँ के त भने त्यो जग्गाहरू जुन हाम्रो थियो त्यो अहिले इन्डियामा पर्दछ। त्यस कारणले त्यो भरतवर्ष भनेको, भारतवर्ष भनेको त्यसरी आएको हो। र राम जुन महाभारत पनि के त जयाबाट भरत लेखे, भरतबाट महाभारत लेखे। अब यो यसरी चाहिँ परिवर्तन भएको हो। यसैले म के भन्दछु भने यो हाम्रो चितौडगढबाट आएको खाँडोहरू भनेपछि खाँडबाट नै शाह भएको भनेपछि शाही भएको र जति पनि छन् भारद्वाजका गोत्रका छन् तिनीहरूले पूजा गर्छन् आलमदेवीमा। आलमदेवी भनेको धेरै शक्तिमान देवी हुन्, दुर्गा माता हुन्। त्यसैले चाहिँ के त यो खाँडो जोगाउने भनेको शक्ति सञ्चय गर्ने हो। यसैले त बडा महाराजा पृथ्वीनारायण शाहबाट त्यो कुरा, त्यो जोगाउने, देवीलाई जगाउने भन्ने कुराहरूको यो चाहिँ सुरु भएको र युनाइट पनि भएको, त्यसमा ठुलो शक्ति छ। र मैले भने कसरी यो भारद्वाजको ऋषिको कसरी आयो त यो जम्मै कुराहरू चाहिँ के त यो भन्ने कुराहरू छ। यसैले म के भन्दछु भने हाम्रो अहिले प्रमाण के छ भन्दाखेरि राउते पनि ठकुरी नै हो र कुसुन्डा भने पनि ठकुरी अहिले पनि प्रमाण छ। अहिले हामीसँग यो ठकुरीहरू सबै नेपालकै हुन्, सबै ऋषिहरू, सबै ऋषिहरूको सन्तान हुन्। ऋषि कसो, ऋषि को त भन्दा ब्रह्माजीको। ब्रह्मा कहाँ छ भन्दा नेपालमा, स्वयम्भूनाथ। भनेपछि यसैले चाहिँ हामी शङ्का मान्नु पर्दैन कि महाभारत चाहिँ नेपालकै भएको हो, द्वापर युगमा भएको, भरत राजाको पाला भएको, भरतको त नेपालको हो। त्यसै कारणले के त तपाईँहरूले हेर्नुहोस्, म यसै कारणले राम्रोसँग यो कुराहरूको बारेमा अझ घोरिनुहोस्, प्रश्न छ गर्नुहोस्। म यति भन्दै म आजको सानो मेरो वक्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद छ। ओ Pramod Chand is watching, धन्यवाद छ हजुर। Bring them on camera. Oh, thank you. Om Pratap Rana is watching, thank you. Madhusudan Pandey is watching, thank you very much. र प्रश्नहरू केही छैन। अब म अर्कोचोटि यसैलाई फेरि इङ्ग्लिसमा भन्छु, त्यसपछि फेरि म अझ यसको चाहिँ हाम्रो काली गण्डकीको बारेमा र हाम्रो मुक्तिनाथको बारेमा केही कुरा भन्न जानेछु पछि। यति भन्दै धन्यवाद दिन चाहन्छु। कसैको क्वेसन पनि छैन र यसैले यो आज यति म कोही प्रश्न उठेन, त्यसैले सबै सहभागीहरूलाई म जसले वाचिङ गर्नुभएको छ धेरै धेरै धन्यवाद छ। र सर्वोच्च शक्तिमान परमपिता परब्रह्म परमेश्वरले हामी सबैको शरीरमा खुसी रहोस्, मनमा शान्ति रहोस् र हाम्रो आत्मामा आनन्द रहोस् भन्दै धन्यवाद दिँदै श्री ओम प्रभु।